होइन, किन यसरी तिमीहरू हाँसिरहेको? गयो क्या? होइन, तिमीहरूको यो खुस्क्यो कि क्या हो? किन यसरी हाँसिया चुप लाएर बोल्न सक्दैनौ? यदि सत्तामा बस्दाखेरि जनताको मर्म बुझेको भए, जनताको हितमा काम गरिदिएको भए आज सिंहदरबार जस्तो ऐतिहासिक धरोहर जल्थ्यो? हँ? सर्वोच्च अदालत जस्तो जल्थ्यो? तपाईँहरूको कारणले गर्दाखेरि जलेको हो। कुरा बुझ्नुभयो? ओहो, मुटुमै हान्छ फेरि। ल ल ल ल ल, म अहिले भाँडा माझ्न गएँ है, चुलो सुलो यताउति।
तैँले अहिले हातले गरे पनि तँलाई केही थाहा छैन, सबै कुरा मलाई थाहा छ, किनकि म पुरानो बुढी के जेठी बुढी।
मिलाएर देउला नि त बलरामजी, तर म अहिले यति नै भनेर चाहिँ भन्न सक्दिनँ है। कुरा के छ भने नि बलरामजी, मेरो विदेशमा भएको बैङ्कको पैसा निकाल्नलाई तामझाम गर्दैछु के।
भएको नभएको सिन्का जति दाँतमा अड्किरहेछ, मासु भन्दा बढी अड्किरहेछ। अब के गर्नु? मासु पकाएको भए सलह सलह जान्थ्यो, त्यो पनि रायोको गुन्द्रुक भए त हुन्थ्यो नि, तोरीको गुन्द्रुक उमाल्न मरिचे।
त्यस्तो हिसाबले मैले फोन गरे होइन। खासमा कुरा के भने नि,
चुप लाग। अब दायाँ बायाँ नसोचिकन माथि जान तयार हो। तेरो गर्दनमा अब यो दाउले छप्काएपछि दुई टुक्रा हुन्छस्।
भैँसी जत्रो ज्यान छ ठेल्छे,
आफ्नो छ नि यत्रो कमिले जत्रो ज्यान,
चुप लाग है। इ अडेस लाग्न दे.
यहीँ अडेस लाउन आउनुपर्छ, उयो भित्रतिर अडेस लगाए नि हुन्छ नि।
बुढा खोज्नेको त अडेस मात्र होइन, यहाँ हड्डी भाँच्नुपर्छ,
मेरो बुढाले मलाई माया गर्छन् र पो आएकी छु त अनि।
हड्डी भाँच्नुपर्छ तेरो। अलि दाइ चाहिँ के अडेस लाग्छु म?
ओहो, म खम्मा हो,
अँ खमामा त के कम छेस?
लडाइन्छु म त।
के हो तिमीहरूको पारा? हँ, त्यसरी राति राति फोन गरेर बोलाउँदा आफूहरू नआएर त्यो डल्ले खुर्सानी जस्तो चिन्ने डल्ले गुइठे अकारमा फलेको फर्सी जस्तोलाई पठाएर त्यसो गर्नुहुन्छ? यो त भएन नि त।
ए भएन होइन त।
हो त, झन् यही आउँदो मुक्सिरमा दुइटीलाई नै फाइनल कुरा गरेर दुइटीलाई नै भित्राउँ भनेको उल्टो त्यो भुइँकोटले जस्तोलाई पो पठाए।
सरी नि त बलु जेठी, यिनले त मङ्सिरमा हामीलाई झ्याइ पार्ने रे त, के छ त विचार?
त्यही त कान्छी, अब माया गर्ने मान्छे यहाँसम्म आएपछि के नाइ भन्नु?
त्यही त
साँच्ची बलु, हामी दुईटीलाई माया गर्ने होइन त?
हो नि, म त तिमीहरूले जे चाहन्छौ त्यही किनिदिन्छु।
जेठी, हामीलाई माया गर्ने, हामीले जे भने त्यही किनिदिन्छु भन्नेलाई त भित्र लगेर एकचोटि चुम्माचाटी त गर्नै पर्यो।
हो हो, यहाँ बाहिर त हुँदैन के बलु, भित्र जाऊँ न, हामी तपाईँलाई चुम्मा चाटी गर्छौँ।
ए हो र, तङ्गी नागिनी चट, तङ्गी नागिनी चट, तङ्गी नागिनी चट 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 चट।
बिहे गर्छु भन्ने होइन, अझ माया गर्छु रे, अनि हामीले जे भने त्यही किनिदिन्छु रे, लोभ लालच देखाउने होइन। जेठी 1 2 3।
के गरे यो?
होइन, यसलाई के भएछ? आफै अया भन्छ, फेरि के गरे भन्छ।
ओए त हामीलाई जिस्काउन आएको हो?
होइन होइन होइन, अहिले म गएँ है।
बरु हाँडी सफा होला, त्यसको अनुहार त्यत्रो कालो छ है कान्छी।
त्यही त।
अलि त आइज कान्छी, म भने मान भनेको
यत्रो ज्यान छ त्यहाँबाट।
ओहो दुइटीकी पोइजी कता पुगेर आउनुभयो?
जता पुगेर आयो नि के गर्नु, तपाईँले नेपार्ने के पनि होइन, अफिस पुगेर आएको नि।
ए तपाईँ अफिस जाने आउने काम पनि गर्नुहुन्छ?
तपाईँहरू जस्तो हो र जनतालाई झुक्कै झुक्कै एकचोटि मन्त्री हुँदाखेरि 7 पुस्तालाई पुग्ने गरी कमाउने, अनि बिरामी हुँदाखेरि देशको हस्पिटलमा उपचार गर्नु छैन, त्यो न्युमा थाइल्यान्ड र सिङ्गापुर पुग्ने। त्यस्तो तपाईँहरू जस्तो हामी परेनौँ। हामी जनता भनेको त मजाले दुःख गर्ने, कमाउने, खाने, अनि दुःख गरेर चाहिँ मजाले बेचबिखन गर्यो, त्यो सबै गरेर चाहिँ ट्याक्स जति सबै तपाईँहरूलाई दियो, यत्र यत्र भुँडी बनाउन लायो, आलिसान आलिसान बङ्गला बनाउन लायो, अनि कार गाडी किन्न लगायो, त्यस्तो पऱ्यो हामी।
त्यस्तो सोच्नुहुन्न के विष्णुजी, अब एकचोटि सत्तामा पुगेपछि तपाईँको पनि त राम्रो हुन्छ नि।
ए हुन्छ, आज 30-40 वर्ष भइसक्यो तपाईँहरू सत्तामा बस्नुभएको, के चाहिँ नाप्नु भयो र? यदि सत्तामा बस्दाखेरि जनताको मर्म बुझेको भए, जनताको हितमा काम गरिदिएको भए आज सिंहदरबार जस्तो ऐतिहासिक धरोहर जल्थ्यो? सर्वोच्च अदालत जस्तो जल्थ्यो? तपाईँहरूको कारणले गर्दाखेरि जलेको हो, कुरा बुझ्नुभयो? त्यहाँमाथि जनताले रोजगार दिन सक्नु भएन, त्यही रोजगारको लागि दिनदिनै 3-4 हजार नेपाली युवा पिँढी विदेश जान्थे, त्यो सबै तपाईँहरूले गर्दाखेरि भयो। धन्न ढिलै भए पनि जेनजी पुस्ताले बुझेर ठिक गरे, तैपनि तपाईँहरूमा घमण्ड हटेको छैन, दम्ब हटेको छैन। अझ जेनजीलाई के के जाति भन्नुहुन्छ? लाज लाग्दैन तपाईँलाई?
त्यस्तो होइन, सबै नेता त्यस्ता छैनन्, कोही कोही त राम्रा पनि छन् नि।
लु भयो, तपाईँहरूको धेरै कुरा सुन्यो, भाषण पनि सुन्यो, सबै कुरा बुझ्यो, अब जनताहरू वाक्क दिक्क भइसक्यो, कुरा बुझ्नुभयो?
अब त्यस्तो हुँदैन के हजुर। बरु तपाईँ कुन अफिसमा काम गर्नुहुन्छ?
बजाउने अफिसमा काम गर्छु। बजाउने।
बजाउने? के बजाउने? तबला बजाउने कि ढोलक बजाउने कि मादल बजाउने?
न तबला बजाउने, न ढोलक बजाउने, न मादल बजाउने, अर्कै अफिस बजाउने अफिसमै काम गर्छु।
होइन, के चाहिँ बजाउने त?
ट्याङ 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 घन्टी बजाउने अफिसमा काम गर्छु के।
ए स्कुलको पाले?
स्कुलको पाले भनेर धेरै नख्याच्नुहोस्। जुनसुकै कर्मचारी जुनसुकै पोस्टमा बसे पनि तिनीहरूको आफ्नै मान र इज्जत हुन्छ, सम्हालेर बोल्न जान्नुहोस्। तातो नसारो नेता भनेको छ, देश खोक्रो पारेको छ, जनतालाई चाहिँ जहिल्यै चाहिँ पिरोलिएको छ, आफन्तलाई चाहिँ आफ्नो को कहाँ विदेशमा लाएर चाहिँ राखेको छ, मजाले डलर हुने ठाउँमा डलर कमाएछ, पाउन्ड हुने ठाउँमा पाउन्ड कमाएछ। यस्ता मूर्खसँग बोलेर मेरो समय खेर फाल्नु छैन, बुझ्या?
यसले त मलाई 7 पुस्तालाई पुग्ने गरी भुकेर गयो त।
अनि त्यस्तो कुकुर जस्तो भुक्नीलाई मुखै बन्द गर्न सक्नु भएन नेताज्यू?
अहिले त्यस्तो गर्नुहुन्न के बलरामजी, समय खराब छ। पहिले भए त म आफै त्यसलाई खोरमा पुर्याइदिन्थेँ, अहिले त आफैलाई खोरमा पुर्याइदेला नि भन्ने डर छ।
अनि नेताज्यू, तपाईँको त्यो विदेशबाट आउने भने पैसा कहिले आउँछ?
किन र बलरामजी?
आफूलाई यहाँ पैसामा कहिले सुताउँ सुताउँ भइरहेको छ, त्यसैले भनेको नि।
त्यो दिन धेरै टाढा छैन के बलरामजी। एउटा कुरा सुन्नुहोस् न।
के कुरा होला भन्नु न।
म त जनताको दुःख सुख बुझ्ने मान्छे हो नि।
त्यो त हो नि।
त्यो विष्णुजीलाई गाह्रो चाहिँ गाह्रै भएको होला है।
किन र हजुर?
एउटा थाप्लोमा दुईटा नाम्लो छ।
कुरो बुझिनँ नि हजुर मैले।
यो विष्णुको दुईटा स्वास्नी होइन त?
ए त्यो छोडिदिनुहोस्, तपाईँ कहाँ अल्मलिनु भएको? मैले घरमा भाले काटेर कोदाको झोलसँग च्याप्प पारौँला भनेको, तपाईँ कता हो कता।
भाले चाहिँ ब्रोइलरको कि लोकलको?
कालिसको हजुर, कालिसको हो।
कालिजको?
जाउँ।
ल।
होइन, खाना खाइसकेपछि त भाँडा बर्तन माझेर खुरुक्क यहाँ आउनु पर्ने, कहाँ गए नि?
चुलो चौको सकेर यति बेला त बुढा आउन पर्ने होइन, यी बुढा कहाँ गएछन्?
यतापट्टि पनि मिल्यो मिल्यो मिल्यो। ल यो चाहिँ यहीँ राख्नु पर्यो। दायाँ गालामा गङ्गा, देब्रे गालामा जमुना। दायाँ गालाको अधिकार जेठी गङ्गाको भयो, बायाँ गालाको चाहिँ नि अधिकार जमुना कान्छीको भयो। यति भएपछि त दुईटी सुहानीलाई माया बराबर भइहाल्छ नि। यो बिस्ने कम बाटो छ। अब लौ हेरौँ त तिनीहरू कसरी झगडा गर्छन्। क्या सुहा चाहिँ गङ्गा जमुना, जेठी कान्छी, दुइटीको पोई, कुरो बुझे खोइ। जानु पर्यो।
बुढा, ए बिस्ने, कहाँ मर्यौ ह तिमी? यता मुन्टिनु पर्दैन।
मोटु, मोटु, बेबी, होइन छिटो आउनु यता।
आइ कि आइ, कति कराइराखी भने जेठी पनि तेरी।
बेबी किन यहाँ जेठीसँग आएर बसिरहेको?
हजुर
उता हेर।
होइन, किन यसरी तिमीहरू हाँसिरहेको? गयो क्या?
यता हेर त बुढा।
होइन तिमीहरूको यो खुस्क्यो कि क्या हो? किन यसरी हाँसिया? चुप लाएर बोल्न सक्दैनौ? आज दुईटीले भाङ खायो क्या हो?
बेबी यो के हो?
यो अंशभण्डा गरेको, तिमीहरूलाई अंशभण्डा गरेको। यो अंशभण्डा जस्तै शरीर बन्डा, कुरा बुझ्यौ? अब यो गङ्गा लेखा गालामा, दाहिने गालामा गङ्गाले च्वाप्प चुम्बाचाटी गर्ने, अनि यो देब्रे गालामा जमुना लेखामा चाहिँ नि कान्छी बुढीले चुम्बाचाटी गर्ने। अनि भएन त अंशभण्डा जस्तै शरीर बन्डा, यो आधा आधा के?
यहाँ सुन त, मुटु त यहाँ हुन्छ होइन, गङ्गा किन दाहिनेतिर लेख्यौ?
उजा कान्छीलाई धेरै माया गर्छ नि त यिनले।
होइन मुटु यहाँ भयो नि पावर त यतापट्टि दाहिने हातको हुन्छ नि त।
कान्छीलाई धेरै माया गर्नुपर्छ कि, त्यही भएर यहाँ मोटो हुन्छ अनि यतापट्टि जमुना लेख्नु।
ल ल
मुटु भुटेर खान्छेस् र?
जेठीले भने ठिकै
अनि बेबीले धेरै माया मलाई गर्नुहुन्छ।
थाहा छ, थाहा छ।
अनि
होइन यता नि थाहा छ, यता के यता अधिकार।
के रे?
कति रिसाउँछ कि
अब तिमीहरूले यसो गर, तिमीहरू अब भवितव्य पढ्न सक्छ, बिर्सिन सक्छौ होइन। तिमीहरूको मैले मेरो शरीरलाई चाहिँ शरीर बन्डा गरिदिइहालेँ होइन, भागभन्डा जस्तै। यो दाहिने साइडको चाहिँ नि मोबाइल निकालेर तिमीले खिचिहाल यताको गाला, गङ्गा लेखा गालामा होइन। अनि तिमीले पनि मोबाइल निकालेर यो देब्रे गाला चाहिँ जमुना लेखा गाला खिचिहाल। पछि झुकेर फेरि तिमीले मही खाँदा यता खानु भएन कि, अनि तिमीले मही खाँदाखेरि यता खानु भएन। कुरा बुझ्यौ? ल खै मोबाइल निकाल,
त्यसको नाम सुन्दै मलाई एलर्जी हुन्छ। यहाँ चुम्मा खाउँला त, त्यही पनि फोटो त खिच्न परेको नि।
ल ल ल निकाल निकाल, खिच न खिच कान्छी, के ताल कि रहेछ बाउलाई, तँलाई चुम्मा खानुपर्छ भने खिच के अरे, होइन भने यसैले खिच्छ।
म त खिच्दिनँ फोटोसोटो। खिच्दिनँ खिच्दिनँ,
त्यसले खिच्दैन नि, केही चाहिँदैन त्यसको।
ल मोबाइल निकाल, मोबाइल अँ
मोबाइल मोबाइल त
मलाई त ल्याएको छैन मैले त।
गएर लिएर जा। तेरो चाहिँ कहाँ राख्ने हाँसिरहन्छ फेरि। आज तँ यति खुसी भएको मैले पहिलोचोटि देखेँ।
यस्तो लेखेर आउने मान्छेले मेरो मोबाइल त ल्याइदिएर आउनुपर्छ त।
तेरो मोबाइल तँ खेलाएर बस्थिस्, म त भाँडा खेलाएर बसेको तल।
कहाँ हुन्छ? आज तिमीलाई पर्खेर बस्या हो कि मोबाइल उतै छ।
जा गरेर लिएर त जा, जा गरेर लिएर, म यहीँ बसिरहेको छु।
तिमी पनि के के लेख्छौ छ्या।
दुइटीको पोई कुरो बुझाएकै यस्तो टिरेको अप्नाएन भयो भने त दुःख पाइन्छ। खै दुइटै कहाँ मऱ्यो फेरि। ए जेठी कान्छी छिटो आऊ मोबाइल लिएर, खच्याक खच्याक पारेर मेरो। ल छिटो आऊ छिटो आऊ।
कुर्नुपर्छ, के गर्नु हजुर, यस्तै हो। दुई सुहानी ल्याएपछि दुःख पाइन्छ, तर मलाई त एक किसिमले रमाइलो भएको छ।
ल एकछिन पख है,
कान्छीले नै आउँदैन नि त। सरी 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 सरी, ऊ आइ आइ, ल झुकेर फेरि यता खिच्लिस्, ल खिच खिच,
मलाई त फोटो खिच्न पनि मन लागेको थिएन।
यस्तो बट्टारिएर खिच्नु पर्ने, गालामा लेख्नु पर्ने,
अब यतापट्टि खिच।
यता फर्क, फोटो खिच्ने मन पनि छैन मलाई त।
मुटुतिरको साइडमा लेखिदिँदा नि चित्त नबुझ्ने।
ल चुप लाग न, अब अरू कुरा गरौँ ल।
ल मैले तिम्रो फोटो पनि खिचेँ अनि तिम्रो कुरा पनि माने। एकछिन उता हिँड त।
हेत्तेरी कान्छी, अहिले तिमी जाऊ के, म आइहाल्छु नि।
पर्दैन अहिले, यहाँ सानो गोप्य कुरा छ, कुरा सकेर आउँछन् उता, त जा।
अनि जेठी, मलाई गोप्य कुरा सानो कुरा भने के हो त्यो भन त।
अघि बिहान मैले ल्याऊ भनेको सामान ल्याऊ त।
त्यो दल्ने लिपस्टिक अनि दलिरहेछ त,
कस्तो छ र लिपस्टिक? छैन, खुस्रै भइसक्यो यहाँ।
ल्याएको छु ल्याएको छु। ल के दल्नुपर्छ फेरि क्या हो?
पर्छ त अनि
ल यता हो, म दलिदिन्छु।
लगाइदिने हो।
हो माया कम गर्छु, त्यो फेरि कान्छीले सुन्छ कि।
ल
अलि यता
हल्ला नगरी लगाइदेऊ न,
ऐना हेर, त्यहाँ फेरि ऐना हेर, हो यसो राख्ने हो।
तिमीले हेर्ने होइन क्या, मैले हेर्ने हो।
मैले ओठ हेर्नु परेन, त्यहाँ हेरेर हुन्छ नि
ल लाउ न छिटो।
त। के हेर्नु त नि?
के तल बनाएर
ए बुढा,
हजुर कान्छीले बोलाई कराएर हुन्छ, त्यो पनि कडा छ कि।
कराइरहेको छ क्या बुढा। तिमीलाई त ब्युटी पार्लर खोलिदिनुपर्छ क्या हो?
म चाहिँ ब्युटी पार्लर खोलेपछि अनि त्यहाँ ब्युटी ब्युटी आयो भने फेरि अर्को सुहानी थप्ने,
थपिदिने हो, म माथि थप्यो नि त, त्यो माथि पनि थप्ने हो। ल
त्यस्तो गर्नुहुन्न। ल राम्रो देखाएको छ। ऊ बोलाइसक्यो कान्छीले।
ए बुढा, ए बुढा, कति पैसा राख्यो त आऊ।
हजुर ल आएँ आएँ। यो तिमी दल्दै गर, म उता गएर आएर फिनिसिङ गरिदिउँला नि त।
त्यही जेठी जस्तो गर्छ क्या,
के हुन्छ त नि?
तिमीले पुलपुल्याएर हो त्यो बिग्रेको। जाऊ जाऊ, रिस उठ्ने, आफै दल्नु पर्ने हो नि। आहा, कति राम्री देखेँ कि म। खै यति राम्री हुँदा हुँदा नि त्यो बुढाले किन अर्को ल्याउनु पर्थ्यो? 4-5 जना त अहिले पनि ढल्छन् मलाई देखेर।
के कान चाहिँ उता ठाँस पारेर सुनिराखिने। नरिसा न जमुना, ए मेरो आन्द्रा बुढी, ए मेरो कलेजो, ए मेरो मुटु, ए मेरो नाक कान घाँटी आँखा, ए मेरो बोसी आन्द्रो, यसरी किन रिसाएकी? नरिसा न,
नरिसाएर के गर्नु, यो घरको भुइँ भतिन गरेर नाचौँ म?
नाच्नुपर्छ। भुइँ मात्र भतिने होइन, भुइँमा यिनीरै खना यत्रो खालो हुने गरी चाहिँ उफ्री उफ्री नाच्नुपर्छ। तर बच्चो पाएपछि के रियाक्सन देखिने जमुना, कान्छी राम्री छ के। अनि के छ त?
के हुनु नि, मैले भनेको कुरा ल्याइदेऊ।
के भनेको थियो तिमीले साँच्ची?
लिपस्टिक नि,
ए धेरै लिपस्टिक दल्ने काम पनि राम्रो होइन कि?
लिपस्टिकले त राम्रो देखाउँछ नि हामीलाई।
राम्रो ल्यात्तप्यात्त भयो भने त ठ्याक्कै बाँदरको ऊ जस्तो देखिन्छ।
हुँदैन, खोइ ल्याएको भए कुरो निकाल।
छ ल्याएको छ। ए जेठीले अघि यो दाहिने खल्तीमा ल्याए दिएँ, अब कान्छी तँलाई चाहिँ देब्रे खल्तीमा के हेर्ने, भाउभन्दा व्यवहार मिलाएको। खोइ कहाँ पो राखी पखाइ छ के छ, च गर्नुपर्छ नि, चपछि छ आउँछ।
हो, ए लिपस्टिक हो मैले भनेको।
यही हो, यहाँ होइन, यहाँ त दायाँ गालामा गङ्गा, यता जमुना।
थाहा छ, थाहा छ मलाई,
आमै गुड गुड गुड। अब म जान्छु ल।
पर्दैन जान।
अनि कहाँ जानु त म?
लिपस्टिक ल्याइदिनु पर्दैन ल्याएर दिएपछि।
ए किनेर ल्याउने पनि म, अनि लगाइदिने पनि मैले।
परेन त।
अरे जेठीले देख्यो भने मार्छ।
अनि जेठलाई कति माया गरेर कति लिपोत गरेर आयो होला, अलि यति लिपस्टिक गर्नुपर्छ, जान्न पऱ्यो नि, सुहानी ल्याउन मात्रै आउँछ।
खै यो निकाल्ने कसरी हो? निकाल त। के अन्त नि तिमीलाई त लोग्ने भएको ठाउँ मात्र आउनु जाने हुन्छ नि, व्यवहार कसरी धान्नुपर्छ।
ए यसरी लगाइदिनु। खत्रै फकाइ ल्याएको थियौ त अनि।
मैले फकाएँ कि तँ फकेँ कि किन?
अनि यहाँ लगाइदियो छिटो।
बाटा हिँड्नु न सुसेल थिइस् कुरा गर्छस्।
ल ऐना साइना छैन, ऐना ल्याइदिनु पर्दैन?
ल होइन जेठी कहाँ छ, छोडिदिन्छु ल म ल्याइदिन्छु।
अरू राम्रो लगाइदिने
ठ्याक्कै यो धेर लगायो भने त बाँदरको जस्तै देखिन्छ।
के गरेर लगाइदियो भने?
ल आफै ला मिलाएर ल।
लिपस्टिक लाउनु आउँदैन, उहाँ जेठीकोमा जान हतार भइसक्यो।
के त नि दुईको पोई कुनै अब सिरोही भने जस्तो हुन्छ, तर अब के गर्ने यस्तै छ।
यस्तै छ।
नरिसा न बाउनी,
एउटा जेठलाई पनि ऐना ल्याइदियो होला, मलाई ल्याइदिनु पर्दैन?
कहिलेकाहीँ तलमाथि हुन्छ कि।
एउटा लिपस्टिक भने लिपस्टिक मात्रै ल्याइदिनु पर्छ, अर्थ पनि ल्याइदिनु पर्दैन।
अन्त तैँले त मैले केही खुवाएको त अहिलेसम्म? काजु खुवाउनु पर्दैन?
खुवाएको त काजु खाएर के तपाईँलाई जस्तो हुने हो कि क्या हो?
काजु हुनैपर्छ त्यो।
पर्दैन।
होइन, यो बिस्ने कान्छीमा गएपछि घन्टौँ घन्टा हराउँछन्। यो कान्छीले मोनी नै लगाएछ क्या हो मेरो बिस्नेलाई?
ओहो
ल हेर त म कति राम्री देखी। मान्छे त म राम्री नै हो नि।
राम्री, धेरै राम्री। होइन मोनीलाई चाहिँ क्या हो, तँलाई देखेपछि त उता जानै मन लाग्दैन।
किन जानु पर्यो त? परेन जानु, ए मसँगै बसिरहेको त। अलि उता नजाऊ है, उता नजाऊ, मसँगै बस। शनिबार एक दिन छुट्टी हुन्छ नि, त्यो दिन नि मसँगै बस है।
नै मलाई एक्सर्साइज गर्नुपर्छ कि अलिक जिउ तगडा बनाउनु पऱ्यो।
किन नि म गरिदिन्छु नि त एक्सर्साइज गरिदिन्छु, अनुहारले गर्ने होइन नि त।
गर्छेस्, अनुहार पनि एक्सर्साइज गर्ने छँदैछ। ल यता मित त। आहा, कान्छी भनेको कान्छी हो कि।
यसरी एक्सर्साइज गर्ने हो क्या। उता नजाऊ है, म धेरै माया गर्छु नि।
ल ल ल, हो अलिकति यता पनि गर्दा नानी, नानी गर्दा गर्दा यहाँ माथि हो, यहाँनिर कि यहाँनिर हो।
ल ल यहाँ ल उता नजाऊ नि फेरि, सर्ट मार्नुपर्छ।
आहा,
उता जाने जाने
हो नगएकै बेस होइन त।
मसँगै बस के
बुढाले ल्याइदिएको सामान कस्तो छ भने चेक गर्नलाई लाए, बुढाले नि लगाइदिए। अब चिटिक्क देखिसकेँ नि कति राम्री देखेको छु। अब राति सुत्ने बेलामा फेरि मेट्नु परिहाल्छ। कहाँ गए आउँदैन नि त। यो कान्छी त बिस्नेको लागि चुम्बक नै भयो कि क्या हो? एकछिन उतै गएर हेर्छु म त।
बाबा, मलाई नि माया गर है, उता नजाऊ।
हजुर ल ल गरिरहेको छु गरिरहेको
ल
के रे के रे के भन्छ यो कान्छी? के जात्रा देखेर आयो?
के को जात्रा हुनु नि, अब मेरो बेबी उता जानै मान्दैन नि त, मैले के गर्नु?
बिस्ने के सुन्दैछु यो?
छु। केही होइन केही होइन केही होइन केही होइन। होइन तिमीले भने पनि ठिक हो।
बाबा के भन्यौ रे?
हजुर तिमीले भने एकदम ठिक हो।
के रे?
होइन जेठीले भने एकदम ठिक हो।
अरू कुरा मलाई केही पनि थाहा छैन। एक मिनटभित्र उता आएनौ भने सम्बन्ध विच्छेद।
जा जा, विच्छेद गरे पनि गर्छ बाबा त।
हुन्न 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 सम्म
उसो भए मेरो यहाँ खुट्टा मिच्ने लु, खुट्टा मिच्ने है छिटो।
खुट्टा मिच्नु धोती अलि मास्टर
ल अलि राम्ररी मिच्ने। आफूले सेवा गरेर यसो गरेर माया गरेको त नपचेको होइन तिमीलाई? राम्रोसँग मिच।
त्यसो होइन कि अब सम्बन्ध विच्छेदै भनेपछि त अनि डरमर्दो कुरो पनि तैँले पनि त्यही हो।
विच्छेद गरे नि हुन्छ, म छुइनँ त यहीँ,
भोलिपर्सि अनि जेठीले सम्बन्ध विच्छेद तैँले पनि घुर्क्याएर यसो भएन भने त म पनि सम्बन्ध विच्छेद गरिदिन्छु भने म के अनि म के एक्लै बस्नु गर्छ सबै त्यही हो।
म गर्दिनँ कि। अनि म धेरै माया गर्छु नि त, अनि म कति माया गर्छु।
ल ल बर्तन कुर्नहरू बिस्तारै यहाँ म मेटिदिन्छु अनि त सुत यहाँ सुत।
सुत्ने म फेरि उता जाने होइन नि, फेरि नजाऊ नि, फेरि
गाह्रो भएपछि गाह्रो भयो होला। ल सुत, ल सुत्न सुत भन्दा ल सुत्नु सुत भने हो।
नजाऊ है,
खुट्टा मात्र मिच्ने कि जिउ पनि मिच्ने?
जिउ मिच्नु पर्दैन
नभए पछाडि यो कम्मर कम्मर दुख्ने रोग छ नि त तेरो।
छ त, अब के गर्नु ल।
घटबाट सुत, म कम्मर मिचिदिन्छु।
ल
ल घटबाट सुत, घटबाट सुत, घटबाट सुत, हो घटबाट सुत।
ल
ल अलिक घटबाट
राम्रोसँग
ल ठिक छ होइन? बिस्तारै निदा अब ल भने जान्न कि सुत सुत हो झ्याप्प भएर सुत हो।
उता नजाऊ है। ल
तँलाई नै माया गरिरहन्छु है, जहिले नि मलाई मुही खाने बेला देब्री गाला है।
हस्।
ल सुत, ल सुत। Good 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 good. आइजो निन्द्रा आइजो आइजो कान्छीको मनमा छाइजो छाइजो दुइटीको पोई कुरो बुझ्या खोइ। के भयो? के को लिड फुले जस्तो ठुस्स परेर बसिरहेको नि। के भन्न बोला कि मलाई?
खुर्कै मेरो टाउको मालिस गर त।
टाउको अहिले त आइज।
यो सुत्ने बेला के यो चिया पनि लगाइरहेको
सुत्ने बेला भएर औ
सिरन सिरन मिलाए जेठी मिलाइसकेपछि मिला। मलाई त एकदम थको लागिसक्यो कसम।
लागिहाल्छ नि।
ल भयो टाउको,
भयो, खुट्टा मालिस गर, त्यहाँ जाऊ, खुट्टा मालिस गर।
खुट्टा पनि
अँ त्यहाँ जाऊ न।
ल तेरो पाँचुलाले
ल
अलि स्याहारियो यति। ल अलि यतापट्टि गएर सुत्न त। ल
कस्तो निन्द्रा लाग्ला जस्तो भयो।
ल सु सु ल गर्छु गर्छु, यहाँ राख तेरो पोइको खुट्टामा राख यहाँ।
मालिस गर है फेरि, भागौला नि फेरि, तिमी त भाग्छौ उता,
आइया
नभाग है।
हैट सुत्न सुत्न के गर्नु, दुईटा स्वास्नी ल्याउँदाखेरि माया यस्तो पाइँदो रहेछ। क्या हो।
हेलो
के छ ब्युटिफुल बिस्नेको जेठी वाइफ, मैले भनेको मान्ने हो भने भोलि बिहान जङ्गलमा आइज, नत्र भने तेरो त्यो बिस्नेलाई मुला काटे जस्तो च्वाट्ट काटेर फालिदिन्छु।
कान्छी, ए कान्छी, हेर भ्यागुता सुत्या जसरी सुतिरहेछ। भ्यागुती, कान्छी, ए कान्छी, उठ उठ कान्छी, ए भ्यागुती, कान्छी, कान्छी, जमुना उठ उठ, जरुरी कुरा छ क्या यहाँ सुन।
के भयो फेरि? के भयो
त्यो औँगार चाहिँ भन, कुरा बुझिस्?
जेठी? अब के गर्ने त त्यसलाई?